किनकि राजा त त्यो राजा हो, मन्त्री त्यो हो, नेता त्यो हो। सज्जन को आफू दुःख पाएर जनतालाई सुख दिन्छ भने मन्त्री त्यो हो, नेता त्यो हो। तर हाम्रो देशमा उल्टो छ, ताली बजाउने खालका नेतै छैनन्। तपाईहरुले ताली त राम्रो ठाउँमा बजाउनु भयो धन्न, किनकि नेताहरू खराब छन् त्यही भएर बजाउनु। राजा त्यो हो, नेतृत्व त्यो हो जसले प्रजाहरूलाई सुख राखेर आफू दुःखमा बस्छ, आफू पीडामा बस्छ। रन्तिदेवबाट हामीले के सिक्ने त? प्याक प्याक भएर मर्न लागेका छन्, उनले आफ्नो दरबार नै खाली गर्दै जानुहोस्, तपाईहरू भित्रका अन्न पानीहरू ग्रहण गर्नुहोस्। आफू 48 दिनसम्म भोकेर राजा रन्तिदेव, किनकि उनलाई थाहा भयो प्रजाहरू मेरो शरणमा आएका छन्, राजाको कर्तव्य हो जुन प्रजाहरूले मलाई जिताएका छन् भने उनीहरूलाई भोकै राख्नु हुँदैन, उनीहरूलाई प्यासा राख्नु हुँदैन, उनीहरूको दुःख सुखमा जो साथ दिन्छ तब पो राजा राजा हो। जस्तो देशका लिडिङ गर्नेवाला राजा, मैले बार बार भन्छु, प्रधानमन्त्री अहिले राष्ट्रपति उनीहरू, त्यस कारणले गर्दा उनीहरूलाई सुख चाहिँदैन, उनीहरूले म सुखी हुँ भन्ने हुँदैन, पहिले जनता सुखी हुन् अनि मात्रै मलाई सुख होस् भन्ने त्यस्तो नेताको आवश्यकता छ। राम्रो ठाउँ छ त, हेर्नु त, त्यस्ता नेता हुन्। त्यस कारणले गर्दा अब हाम्रा देशका नेताहरू चाहिँ कस्ता छन् भने पहिले उनीहरूलाई सुख चाहियो। सनातन धर्मको सिद्धान्त हो, पहिले प्रजाहरूलाई सुख दिन्छु भन्ने राजा राजा हो, नेता नेता हो, त्यो देशको लिडर लिडरसिप हो। यस कारणले गर्दा त्यो व्यवस्थापन हुनुपर्छ। त्यसैले सज्जनहरू, नेतृत्व वर्गहरूमा पहिले यो भाव आउनुपर्छ, त्यस्तो नेता नेता हो, त्यस्तो नेतृत्व वर्ग मात्रै प्रजाहरूलाई सुख मिल्दछ। त्यही भएर यो उनीहरूलाई सुख मिल्छ, धेरै गाडी लिएर हिँड्दा, उनीहरूका दैलो खोलिदिँदा, उनीहरूका कोट प्यान्ट पकडिदिँदा, किनकि उनीहरू आहा भनेर हिँडिराखेको। जनता भाडमा जाउँदा, जनता जेसुकै हुन् मरुन् के भयो, केही मतलबै छैन उनीहरूलाई कुनै। त्यस कारणले गर्दा सज्जनहरू, उनीहरूलाई सुख त्यही छ। यो साँचो यो राजा, यो नेतृत्ववर्ग यो होइन। यस्ता नेता, असल नेतामा यो गुण हुँदैन। रन्तिदेव जस्ता हुनुपर्छ। 48 दिनसम्म भयो केही खाएनन्। 48 दिनसम्म जब केही खाएनन् सज्जन, 48 दिनसम्म भोकै बसे। 4वटा प्रजापत्य व्रत गरेका थिए, राजाले व्रत गरे तब इन्द्रले पानी पारिदिए। अब पानी पर्यो, ल हेर्नुहोस्। त्यस कारणले गर्दा जनताहरू भोकै छन् भने जाऊ अध्यात्मको शरणमा। राजा जनकले हलो जोतेर सीता प्रकट गरेको भूमि हो यो, सामान्य भूमि कहाँ हो? कथा त एक से एक छन् भागवतका दर्शन। 48 दिनसम्म 4वटा प्राजापत्य व्रत गरेका थिए, इन्द्रले पानी पारो, पानी पारेपछि त अन्न बालीहरू सबै भइगयो नि। लु हेर्नु।